कक्षा 6 का सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरूमा आज 12औं दिनको हार्दिक स्वागत छ। साथै यस भिडियोलाई हेरेर आफ्ना नानी बाबुहरूलाई पढाइमा सहयोग गरिरहनुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा पनि मेरो हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, हिजो हामीले टाउकाको मोल अभ्यास अन्तर्गत प्रश्न नम्बर 1 देखि 5 सम्म गरिसकेका छौँ। आज हामी प्रश्न नम्बर 6 मा छौँ। आज प्रश्न नम्बर 6 का विभिन्न प्रश्नहरू छन्, ती प्रश्नहरूको समाधान गर्नेतर्फ हामी गइरहेका छौँ। पहिलो प्रश्न छ 6 को कमा अमरबुद्धिको राज्य कस्तो थियो भन्ने प्रश्न छ। अमरबुद्धिको राज्य कस्तो थियो विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई थाहा भइसक्यो कस्तो थियो। अमरबुद्धिको राज्य सुखी र खुसी थियो। त्यहाँका जनताहरू राजाप्रति आदरभाव राख्दथे। राजा पनि प्रजाको सधैँ कल्याण कसरी हुन्छ भनी मरिमेट्थे। अनि त्यस देशमा अकालमा कुनै मानिस र प्राणी मर्दैनथे भनेर लेख्ने हो विद्यार्थी भाइ बहिनीहरू। कसरी लेख्ने रहेछ? अमरबुद्धिको राज्य कस्तो थियो भन्दाखेरि जति नम्बरको आउँछ त्यति नम्बर अनुसार हामीले कुराहरू बढाउँदै जानुपर्छ। अमरबुद्धिको राज्य सुखी र खुसी थियो। त्यहाँका जनताहरू राजाप्रति आदरभाव राख्दथे। राजा पनि प्रजाको सधैँ कसरी कल्याण हुन्छ भनी मरिमेट्थे। अनि त्यस देशमा अकालमा कुनै मानिस र प्राणी मर्दैनथे भनेर लेखियो विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि हाम्रो दोस्रो प्रश्न छ खमा। दोस्रो प्रश्न, भूत प्रेत र मसानहरू मिलेर किन महामसान कहाँ सम्मेलन गरे? खको क्वेसन छ, भूत प्रेत र मसानहरू मिलेर किन महामसान कहाँ सम्मेलन गरे? ल हेर यसको उत्तर, अमरबुद्धिको देशमा अकालमा कुनै मानिस र प्राणी मर्दैनथे। प्राणी मर्दैनथे। अकालमा मरेको जीवनको स्वाद नपाउँदा मसानहरूलाई नमज्जा लागिरहेको थियो। मसानहरू भूत प्रेतलाई तिमीहरू मान्छेलाई केही गर्न सकेनौ नि भनेर जोस्याइरहन्थे। यही कुरा चार्केपछि समाधान निकाल्न भूत प्रेत र मसानहरू मिलेर महामसान कहाँ सम्मेलन गरे भनेर यसरी उत्तर लेख्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ गमा, महामसानले अमरबुद्धिको दरबारमा गएर के भन्यो? के भन्यो त्यो कुरा त तिमीहरूलाई थाहा भइसक्यो। अब त्यही कुरा लेख्न सक्छौ। महामसानले अमरबुद्धिको दरबारमा गएर, महाराज मलाई यस मानव खप्परले सपनामा आएर भन्यो मेरो मोल कति पर्छ त्यो ठिकसँग बताइस् भने म यहाँबाट फर्कन्छु, नत्र सारालाई स्वाहा पारिदिन्छु भन्यो। मैले जवाब दिन सकिनँ। यही कुरा महाराज समक्ष राखौँ भनी म यहाँ आएको हुँ भन्यो। दरबारमा गएर यही कुरा भनेको थियो होइन, हामीले त्यही कुरा लेख्ने हो, भइहाल्यो। त्यसपछि अर्को प्रश्न छ, प्रश्न नम्बर 6 मा हेर, महामसानले अमरबुद्धिको राज्य कस्तो हुनेछ भन्ने कुरा बतायो। यसको उत्तर यसरी लेख्न सकिन्छ, महामसानले अमरबुद्धिको दरबारमा गएर जनतालाई सुख शान्ति दिन्छु भन्ने हे महाराज, टाउकाको मोल बताउन सक्ने कोही फेला परेन त? यति जाबो प्रश्नको समाधान नभएको राज्य र जनता अब सुरक्षित रहने छैनन्। अब केही मुहूर्तमै राज्यमा मसानको अधिकार हुनेछ। त्यसपछि राज्यभर हाहाकार, चिन्ता चित्कार, भूत प्रेत पिशाच अनि महामसान भन्ने कुरा बताए। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भइसक्यो, हामीले कथा पढ्दा धेरै ज्ञान पाइसकेका छौँ, त्यही अनुसार हामीले यसरी उत्तर दिँदै जाने हो। अब अर्को प्रश्न छ यहाँ, प्रश्न नम्बर 6 मा बुढा बाहुनले टाउकाको मूल्य कति कति हुन्छ भन्ने कुरा कसरी बताए? यसको उत्तर यसरी लेख्न सकिन्छ। बुढा बाहुनले 3 बित्ते सिन्को खप्परको एउटा कानको प्वालबाट छिराएर देखाउँदै भने, यो सिन्को सोझै एउटा कानबाट पसेर अर्को कानबाट निस्कन्छ भने त्यस टाउकाको मोल 4 पैसा हुन्छ, जुन एउटा कानले सुन्छ र अर्को कानले उडाइदिन्छ। यो सिन्को मुखबाट निस्कन्छ भने त्यो टाउको 1000 रुपियाँ मोल पर्ने हो। मुखबाट निस्क्यो भने त्यो टाउकाको मोल 1000 रुपियाँ हो, जो सुनेको कुरा विचारै नगरी बोलिदिन्छ। यदि यो सिन्को दुईटा भई एउटा घाँटीतिर र अर्को मुखतिरबाट निस्कन्छ भने त्यस टाउकाको मोल लाख रुपियाँ हो, जो सुनेको कुरामा चाहिँदो जति मनमा राख्छ र ठिक ठिक मिलाएर बोल्दछ त्यो श्रेष्ठ मान्छे हो भन्ने कुरा बताए। यस्तै अरू पनि प्रश्नहरू यहाँ छन्, जस्तै घमा मैले यहाँ घ, ङ र ज तिनटा तिमीहरूलाई होमवर्क दिनको लागि राखेको छु। घमा छ अमरबुद्धिको राज्यका मानिसहरूका ओठतालु किन सुकिसकेका थिए? तिमीहरूलाई थाहा भइसक्यो। बुद्धिजीवीहरूबाट पनि एउटा मानव खप्परको मोल थाहा पाउन नसक्दा अब सबै मसान हुने भयो भनेर सबैलाई पिर थियो, सबैलाई कालो बादलले ढाकिरहेको थियो। त्यही कुरालाई मिलाएर लेख्ने हो विद्यार्थी भाइ बहिनी हो। यो लेख्न सक्छौ, सजिलै छ, बुकबाट पढेर पनि लेख्न सक्छौ। त्यस्तै अर्को ङ नम्बर छ। ङमा बुढा बाहुनले समस्याको समाधान कसरी गर्ने विचार गरे? अब यो पनि लेख्न सकिहाल्छौ। बुढा बाहुनले जहाँबाट समस्या आएको हो मसान घाटमा गएर मसानले नै छलफल गर्दै होलान्, त्यहीँ गएपछि यसको समस्याको समाधान निकाल्न सकिन्छ भन्ने कुरा विचार गरेका हुन्। यो कुरा पनि त्यहाँबाट लेखिहाल्न सक्छौँ। भने अर्को ज नम्बरमा छ, यस कथाले हामीलाई कस्तो सन्देश दिएको छ? यस कथाले हामीलाई समस्या जहाँबाट आएको हुन्छ समाधान पनि त्यहीँबाट आउँछ। हामी हतारिएर होइन, आत्तिएर होइन, त्यसको समाधान गर्न हामी जुक्ति बुद्धि लगाएर बुढा बाहुनले जसरी बुद्धि लगाएर यस समस्याको समाधान निकाल्न सफल भए त्यसरी नै हामी पनि समस्यादेखि डराउने होइन, बरु त्यसको समस्याको समाधान कसरी निकाल्न सकिन्छ भन्ने तर्फ जानुपर्छ भन्ने ज्ञान शिक्षा यस कथाबाट पाइन्छ भनेर लेख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आज यति गरिसक्यौँ। अरू पनि यहाँ प्रश्नहरू छन् 7, 8, 9, यी प्रश्नहरू पनि गर्दै राख्ने। आजलाई यति पढियो। अब यिनी घ, ङ र ज भोलि कापीमा लेखेर लिएर आऊ। बाँकी प्रश्नको छलफल फेरि भोलिको क्लासमा गरौँला। आजलाई म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद।